परिचय, मेरो नाम पास्टर तीर्थ गुरौ हो। म खैरनी नगरपालिका वडा नम्बर 9 सिमलटाँडी अवस्थित बस्यौली अनुग्रह चर्चमा सेवा गर्छु। अनि सेवा गर्ने क्रममा अनि बेहुलातर्फको मण्डली पनि हामी सँगसँगै सेवा गर्ने गर्दछौँ। त्यसै कारणले गर्दा म यो समारोहमा, यो वैवाहिक, यो पवित्र विवाह समारोहमा म पनि उपस्थित हुने अवसर पाएको छु। त्यति मात्र होइन, अनि मैले यहाँहरूको बिचमा आज यो गोर्खा जिल्लामा आएर परमेश्वरको वचन लिएर यो पवित्र धर्मशास्त्रबाट पवित्र विवाह भनेको के हो, अनि विवाह किन गरिन्छ र विवाह गरिसके पछाडि अनि कसरी हामी जिउनुपर्छ, यिनै कुराहरूलाई म छोटकरीमा यहाँहरूको बिचमा परमेश्वरको वचनबाट चर्चा गर्न चाहन्छु। अनि अघि नै सञ्चालकज्यूले मलाई बताइसक्नुभयो, मैले बुझ्छु त्यो भाषा। हामी छोटो मिठो अनि छिटो विवाह गर्ने, के अरे यो विवाहको प्रोग्रामलाई सिद्धाउने छौँ भन्ने जस्तो साङ्केतिक भाषा उहाँले गर्नुभएको थियो। त्यही कुरालाई थाती राख्दै अब म यो विवाहको, पवित्र विवाहको विषयमा छोटकरीमा यो परमेश्वरको वचनलाई अनि यहाँको बिचमा चर्चा गर्नेछु। विशेष गरेर संसारमा हेर्ने हो भनेदेखि अनि विवाह धेरै प्रकारले हामी भएको देख्छौँ। कतै मागी विवाह गरेको हुन्छ, कतै भागी विवाह गरेको हुन्छ, कतै पवित्र विवाह गरेको हुन्छन्, कतै अब बन्दुक पड्काएर पनि विवाह गर्ने गर्दछन्। माओवादीको पालोमा त्यस्तै प्रकारको विवाह गर्ने चलन थियो, होइन? अनि त्यस्तै गरेर हात समातेर जसले तानेर लिएर जान सक्छ त्यस्तो प्रकारको विवाह पनि हाम्रो नेपालमा छ। अनि अर्को विवाह तपाईँको जसले एउटा केटीले एउटा केटालाई जुरुक्क समातेर उचालेर आफ्नो जुन ठाउँमा केटीलाई उठाएर च्याप्प समातेर उठाएर लिएर गएर अर्को ठाउँमा लिएर जाने जसले जान सक्छ हो, त्यस्तो प्रकारको पनि विवाह हामीले देख्छौँ। नेपालमा धेरै प्रकारको विवाह छ। अनि त्यस्तै गरेर हामीले देख्छौँ, कोर्ट म्यारिज पनि हामीले गरेको देख्छौँ। अनि ती सबै कुराहरू यो संसारमा यसरी विवाह गर्ने गरिन्छ। तर हामी इसाईहरूले अलिक छुट्टै प्रकारले विवाह गर्ने गर्दछौँ, छुट्टै प्रकारले। अनि संसारको जस्तो विवाह होइन कि हामीले धर्मशास्त्र बाइबलले अर्थात् परमेश्वरको वचनले हामीले के सिकाउँछ त, के अर्ती दिएको छ, के उपदेश दिएको छ र के हामीलाई अनि नियम दिएको छ, हो ती कुराहरूलाई हामीले पालना गर्छौँ। त्यसै कारणले गर्दा हेर्नुहोस् त, हामी यहाँ यतिका जनसमुदाय आज यो जोडीको लागि साक्षीको रूपमा उपस्थित भएर यहाँहरूको वैवाहिक जीवन, यो विवाहलाई सुसम्पन्न गराउनको लागि यहाँनिर हामी उपस्थित छौँ। त्यसै कारणले गर्दा यहाँनिर हामीले देख्छौँ, यो हाम्रो क्रिस्चियन विधिबाट हामीले विवाह गर्दैछौँ। अरू अन्य विधि धेरै छन्, तर त्यो अन्य धेरै विधिहरूलाई हामीले नमानिकन क्रिस्चियन विधिद्वारा हामीले पवित्र विवाह गर्ने गर्दछौँ। यो किन त, किन पवित्र नै? किनभने यो पवित्र धर्मशास्त्र बाइबलबाट अनि अनुमति दिएको विधि अनि यो अनुमति दिएको हो। त्यति मात्र होइन, विवाह एउटाले अर्कोसँग प्रतिज्ञा गर्ने पनि हो। एउटाले अर्कोसँग, म अब एकछिन पछाडि अब करार बाँध्ने पास्टरज्यूले आएर प्रतिज्ञामा लिएर जानुहुन्छ। वास्तवमा भन्ने भने विवाह भनेकै त्यही हो, प्रतिज्ञा गर्नु। म अनि तिमीसँग जीवनभरि नै जिउनेछु, म तपाईँसँग जीवनभरि नै जिउनेछु भनेर एउटा प्रतिज्ञा गर्नु हो। त्यस्तो प्रकारले यसरी हामीले एउटा धर्मशास्त्र बाइबलले दिएको विधिलाई पालना गरेर हामीले विवाह गर्ने गर्दछौँ। विवाह एउटा धर्मशास्त्र अनुसार, परमेश्वरको वचन अनुसार विवाह एउटा नितान्त आवश्यक ईश्वरीय आशिष हो, जसले दुईलाई सम्बन्ध जोडेर एक बनाइदिन्छ, जसले दुईजनालाई सम्बन्ध जोडेर एक बनाइदिन्छ। अनि यहाँनिर सुरुमा हामीले हेऱ्यौँ भनेदेखि यो ईश्वरीय संस्था पनि हो। वास्तवमा भन्यो भने यो ईश्वरीय अनि संस्था पनि हो। सुरुमा स्थापना गर्नुभएको अलौकिक संस्था पनि यसलाई हामीले मान्दछौँ। यसले एकतामा, किनभने यसले एकतामा परिणत गरिदिन्छ, एकबाट अर्कोसँग मिलाइदिन्छ। पहिला दुई, अहिले दुई हुनुहुन्छ, तर अब हामीले उहाँहरूलाई एक बनाउन गइराखेका छौँ। धर्मशास्त्रलाई थाती राख्दै र परमेश्वरको विधिलाई मान्दै। त्यसै कारणले गर्दा यहाँ विवाह हामीले सृष्टिकै समयमा पहिलो मानव आदमको पालाबाट हामीले पाउने गर्दछौँ। वास्तवमा भन्यो भने विवाह हामीले सृष्टिकै समयमा पहिलो मानव आदमबाट नै सुरु भएको पाउँछौँ। आदमको निम्ति अनि एउटा उसको निम्ति सहयोगी, साथ दिने अनि समर्थन गर्ने अनि जुनसुकै बेलामा पनि सहायता गर्ने एउटा सहयोगीको आवश्यकता परेको परमेश्वरले महसुस गर्नुभयो। त्यही अनुसार त्यति बेलाको समयमा परमेश्वरले आदमको निम्ति हव्वा अनि परमेश्वरले बनाउनु भएको छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा, 18 पददेखि 24 पद र 24 पददेखि यहाँनिर 18 देखि 24 पदमा हेऱ्यो भनेदेखि यहाँनिर मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति सुहाउँदो एकजना सहयोगी बनाउने छु भनेर यहाँनिर सृष्टिकै सुरुकै समयमा परमेश्वरले अनि यहाँनिर बनाउनु भएको छ आदमको निम्ति हव्वा, अर्थात् आदमको निम्ति सहयोगी अनि हव्वा अर्थात् उनको निम्ति जोडी हामी सुरुमै बनाएको पनि हामीले देख्दछौँ। अनि त्यहाँनिर सुहाउँदो भन्ने शब्द चलाइएको छ। अनि त्यस्तै गरेर आज हामीले पावललाई देख्दैछौँ, पावल बाचे मगर। अनि त्यस पछाडि पावल बाचे मगरको निम्ति नवलपुरको मान्छे अनि यहाँ गोर्खा जिल्ला, अब यो गाउँ अलिकति मलाई थाहा भएन, प्रशंसा मण्डलीको एकजना अनि स्त्री अर्थात् एकजना नारीलाई परमेश्वरले पावल बाचे मगरको निम्ति यहाँनिर परमेश्वरले बनाउनु भएको रहेछ भन्ने कुरा यसरी हामीले देख्छौँ। किनभने सूर्य सृष्टिमा हेऱ्यो भने यहाँनिर मानिस एक्लो रहन असल छैन, असल छैन भन्दा बित्तिकै त्यहाँनिर एक्लो रहन भन्दा पनि दुईजनाको आवश्यकताको कुरा यहाँनिर उल्लेख गरेको हामीले धर्मशास्त्र बाइबलमा पाउँदछौँ। अनि त्यसको निम्ति सुहाउँदो एकजना सहयोगी बनाउने छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। त्यति बेलाको समयमा प्रतिज्ञा मात्र गर्नु भएन, तुरुन्तै उहाँले के गर्नुभयो त? अनि त्यो मानिसको लागि अर्थात् आदमको लागि अनि सुहाउँदो एकजना सहयोगी हव्वालाई परमेश्वरले बनाइदिनु भयो। अनि हामीले एकचोटि बाइबल धर्मशास्त्रबाट म पढिदिनेछु सबैको निम्ति। यहाँनिर प्रश्नसँग उल्लेख गरेको छ कि फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूको निम्ति नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङहरूमध्येको एउटा निकाल्नुभयो, त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु है मानिस कहाँ ल्याउनु भयो। अनि मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यहाँनिर मैले सृष्टिको कुरा गर्दैछु, आदम र हब्बाको विषयमा, जुन मानिसहरू परमेश्वरले सृष्टिमै सुरु गर्नुभएको थियो, जुन मानिसलाई परमेश्वरले सृष्टिमै सुरु गर्नुभएको थियो, त्यो मानिसको निम्ति अब सहयोगीको निम्ति पनि खाँचो पर्दो रहेछ है भन्ने कुरा परमेश्वरले महसुस गर्नुभयो। किन महसुस गर्नुभयो? किनकि त्यति बेलाको समयमा सारा त्यहाँनिर पशु पन्छीहरू, अरू अन्य जनावरहरू थिए, ती सबैका जोडीहरू थिए र ती सबैको जोडी भएको कारणले गर्दा उनीहरू एक आपसमा हिँड्ने गर्थे। अनि त्यति मात्र होइन, अनि त्यति बेलाको समयमा अब पशुसँग मान्छेको सङ्गत गर्नको लागि त्यहाँ त्यति उल्लेखनीय राम्रो देखिएन, अनि परमेश्वरले सुहाउँदो देख्नु भएन। त्यस पछाडि परमेश्वरले स्वयं मानिसलाई नै अनि मानिसको निम्ति अनि सुहाउँदो सहयोगी बनाउनको लागि अनि आदमलाई मस्त निन्द्रामा पार्नुभयो। त्यस पछाडि अनि आदमकै एउटा करङको हड्डी झिकेर अनि हब्बा बनाउनु भयो। हेर्नुहोस् त, परमेश्वरको अद्भुत योजना, परमेश्वरले अति अचम्म तरिकाले योजना बनाउनु भयो र त्यो योजना अनुसार परमेश्वरले मानिसकै निम्ति मानिसै अनि बनाइदिनु भयो। त्यति बेलाकै समयमा अनि आदमले हेऱ्यो आफ्नो सहयोगीलाई। आदमले जब हेर्छ त्यस पछाडि वाह, यो त मेरो आफ्नै स्वरूपको के भन्छ यहाँनिर प्रश्नसँग, यो त मेरो हाडको हाड र मासुको मासु हो, किन तिनलाई स्त्री भनिनेछ। हेर्नुहोस् त, त्यस पछाडि अनि आदमले अनि त्यो आफ्नो हाडको हाड अनि त्यस पछाडि मासुको मासु जो एउटा स्त्रीको स्वरूप बनियो, त्यस पछाडि त्यति बेलाको समयमा अनि नाउँ पनि दिइएको छ स्त्री भन्ने, स्त्री भन्ने नाउँ पनि दियो। त्यसै कारणले गर्दा यहाँनिर विवाह हामीले सृष्टिकै समयमा यहाँनिर अनि पाउँदछौँ। पहिलो मानवले पनि, मानवको लागि पनि परमेश्वरले अनि बनाइदिनु भएको रहेछ स्त्री। अनि त्यस्तै गरेर यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि अब यो विवाह गर्नको लागि जसरी यहाँनिर परमेश्वरले सृष्टिमै आदमको निम्ति हब्बा बनाउनु भएको छ भने यहाँनिर पावलको निम्ति अनि शान्ति मायालाई परमेश्वरले बनाउनु भएको रहेछ भन्ने कुरा यो हामीले महसुस गर्नुपर्छ। किनकि यो धर्मशास्त्र बाइबलले अर्थात् परमेश्वरको वचनले हामीलाई उल्लेख गरेको छ। यो कुरा हामीलाई अनि यो दिइएको छ, त्यसै कारणले गर्दा बताइएको छ। त्यसै कारणले गर्दा जसरी यहाँनिर एउटा आदमले यो मेरो हाडको हाड, यो मेरो मासुको मासु भनेर सम्बोधन गरेको छ आफ्नो श्रीमती हो भनेर, अब पावल भाचे मागरले पनि अब आजदेखि अब शान्ति माया तामाङलाई उहाँले पनि यो त मेरो हाडको हाड, यो त मेरो मासुको मासु रहेछ भन्ने कुरालाई भाइले पनि, आजको दुलहा राजाले पनि यो कुरालाई अब अवगत गर्नुपर्ने हुन्छ, यो कुरालाई थाहा गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा अब यो वैवाहिक अब पवित्र विवाहको लागि हामीलाई योग्यता पनि चाहिन्छ, योग्यता पनि चाहिन्छ। त्यो योग्यताहरू के हो भनेदेखि यहाँनिर विशेष गरेर नेपाल देशमा हेर्ने हो भनेदेखि नेपालको सरकारले बनाइदिनु भएको कानुन 20 वर्ष अर्थात् 20 वर्ष हामी नाघेको हुनुपर्छ, होइन? अनि यो नेपाल सरकारले दिएको कानुन अनुसार हामीले कानुनलाई पनि मान्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हामी 16 वर्ष 14 वर्षको केटा र केटीको बिचमा हामीले विवाह दिन मिल्दैन। यो धर्मशास्त्रले पनि हामीलाई त्यसरी अनुमति दिँदैन।
जसरी हाम्रो सरकारले हामीलाई अनुमति दिँदैन, त्यस्तै गरेर हामीले पनि विवाह दिन अनुमति के अरे अनुमति नदिए अनुसार हामी पनि दिनु मिल्दैन। त्यही अनुसार आज यी दुवैजना सायद पक्कै पनि 20 वर्षभन्दा बढी भइसक्नु भएको छ भन्ने म आशा गर्दछु। भनेदेखि अर्को कुरा, यहाँनिर हामी क्रिस्चियनहरूले विवाह गर्दा जहिले पनि दुवैजना क्रिस्चियन हुन जरुरी छ। ख्रिस्टलाई विश्वास गरेको हुनुपर्छ। हामी दुवैजनाले, चाहे स्त्री होस् चाहे पुरुष होस्, दुवैजनाले यो क्रिस्चियन विधि अनुसार यदि चर्चमा अर्थात् परमेश्वरको उपस्थितिमा यदि हामीले विवाह गर्ने हो भनेदेखि हामी दुवैजना ख्रिस्टलाई विश्वास गरेको हुनुपर्छ, जसले आफ्नो मुक्तिदाता र उद्धारकर्ता हो भनेर ग्रहण गरेको हुनुपर्छ। त्यति मात्र नभइकन अनि धर्मशास्त्रले दिए अनुसारको अनि आज्ञा गरे अनुसार हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा पनि हामीले बप्तिस्मा लिनु पर्दछ। त्यति मात्र होइन, अनि त्यस पछाडि अनि हामीले के गर्नुपर्छ त? अनि मङ्गनी गर्ने गर्दछौँ। पक्कै पनि यो विवाह हुनुभन्दा अगाडि केही समय अगाडि यहाँहरूको बिचमा मगनी भएको छ भन्ने म विश्वास गर्दछु। अनि मगनी पश्चात बिचमा अनि ग्याप समय हुन्छ। त्यो ग्याप समय अवधि उहाँहरू दुवैजनाले एकले अर्कालाई पर्खिनु भयो र त्यो पर्खिएको कारणले गर्दा नै आज यहाँहरू दुवैजनालाई आज यतिका जनसमुदायको अगाडि हामी उहाँहरूलाई आज पवित्र विवाह दिन गइराखेका छौँ। त्यसै कारणले गर्दा यहाँनिर जसरी आदम र हब्बाको निम्ति परमेश्वरले एउटाले अर्काको निम्ति बनाइदिनु भएको थियो भनेदेखि आज पावल बाचे मगर र शान्ति माया तामाङको बिचमा अर्थात् उहाँहरूको निम्ति उहाँहरूलाई पनि परमेश्वरले एउटाले अर्कोको निम्ति बनाइदिनु भएको हो भन्ने कुरा हामी दुविधामा पर्नु पर्दैन। किनकि त्यसै कारणले गर्दा मैले अघि नै भनिसकेँ, उहाँहरू यो बिचमा एउटाले अर्कोलाई पर्खिनु भयो र पर्खिएर प्रार्थना गर्नुभयो अनि प्रार्थनाको उत्तर आज उहाँहरूले पाउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दा विवाह गर्नुपर्छ। अब विवाह किन गर्ने त? पहिला मैले अघि भने हामी क्रिस्चियनहरूले विवाह गर्नुपर्छ। अब जस्तै विवाह गर्ने क्रममा धर्मशास्त्र बाइबलमा हेरौँ, अब्राहमको पालामा पनि अब्राहमले आफ्नो छोरा अनि इसहाकको लागि अनि पत्नी छान्नको लागि आफ्नो नोकरलाई खोज्न पठाएको थियो। खोज्न पठाउँदाखेरि त्यति बेलाको समयमा पनि अनि त्यति बेलामा पनि अब्राहमले अनि आफ्नो नोकरलाई यसरी अराएको थियो कि आफ्नो नोकरलाई मेरै कुटुम्ब मेरै परिवारबाट तिमीले मेरो छोराको निम्ति अनि बुहारी खोजेर ल्याउनु, यसरी खोज्न पठाएको थियो। र जस्तो प्रकारले अब्राहमले आफ्नो नोकरलाई अराएको थियो त्यस्तै प्रकारले अनि गएर अनि खोजेर आफ्नै कुटुम्बबाट आफ्नै जातिबाट अनि रिबेकालाई छानेर ल्याएको हामीले पाउँदछौँ। अनि यहाँनिर विवाह गर्नुपर्छ। किन विवाह गर्ने त? किनभने उसलाई हर समय सङ्गति गर्न, सहायता गर्न अनि त्यस पछाडि सुख दुःखमा साथ दिनको लागि विवाह गर्नुपर्छ। अब हामीले हेऱ्यौँ भनेदेखि उपदेशकको पुस्तक 4 अध्यायको 9 देखि 12 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर पनि त्यही कुरा उल्लेख गरेको छ कि विवाहको विषयमा हामीले यहाँनिर पनि उल्लेख गरेको पाउँछौँ। त्यहाँनिर भनेको छ एक भन्दा दुई असल हो। हेर्नुहोस् है, एक भन्दा दुई असल हो भनेर यहाँनिर उपदेशकको पुस्तकको 4 अध्यायको 9 पदमा पाउँछौँ। किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उनलाई कोही साथी नहुने बिचरा बन्ने गर्छन्। त्यस्तै यदि दुईजना सँगै सुत्यो भने ती न्याना हुन्छन्, तर एकले त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्ना सुरक्षा गर्न सक्छन्। तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। यहाँनिर हेर्नुहोस् त, प्रष्टसँग उल्लेख गरेको छ। अब यहाँनिर विवाह किन गर्ने त? किनभने उसलाई हर समयमा सङ्गति गर्न, सँगसँगै रहन। सङ्गति गर्ने भनेको हामी सबैलाई थाहा छ कि परमेश्वरसँग समय बिताउने हो। सङ्गति गर्नु भनेको परमेश्वरसँग समय बिताउनु हो। र परमेश्वरसँग समय बिताउनको लागि एक्लै मात्र नभइकन दुईजनालाई परमेश्वरले चाहनुहुन्छ। आदम र हब्बालाई हेऱ्यो भनेदेखि आदम र हब्बालाई पनि परमेश्वरले त्यही चाहनु भएको थियो। अदनको बगैँचामा परमेश्वरले त्यो स्थानमा राखिदिनु भएको थियो, जुन स्थानमा अनि उनीहरू रमाउनु पर्ने थियो, एक आपसमा सँगसँगै बस्नु पर्ने थियो, सँगसँगै परमेश्वरको आराधना गर्नुपर्ने थियो। त्यसको निम्ति परमेश्वरले अनि त्यति बेलाको समयमा अनि राखिदिनु भएको थियो अदनको बगैँचामा। त्यस्तै गरेर यहाँनिर सङ्गति गर्नको लागि, सँगसँगै हिँड्नको लागि, सँगसँगै डुल्नको लागि। अनि कतिचोटि आज तपाईँ अनि मैले देख्छौँ, कतिजना अहिलेको यङ जेनेरेसनको केटाकेटीहरूले एउटाले अर्कोको हात समातेर हिँडेको हामीले देख्छौँ, होइन? एउटाले अर्कोको हात समातेर हिँडेको देख्छौँ। मलाई साह्रै मनपर्छ त्यो कुरा, किनकि सँगसँगै जब श्रीमान र श्रीमती भइसके पछाडि हामी सँगसँगै बस्नुपर्छ, सँगसँगै खानुपर्छ, सँगसँगै हिँड्नुपर्छ। किन? किनभने परमेश्वरले छुट्टा छुट्टै राख्नको लागि अनि बनाउनु भएको होइन, निर्माण गर्नुभएको होइन प्रिय। परमेश्वरले त आदमको निम्ति हब्बालाई सँगसँगै रहनको लागि बनाउनु भएको थियो। त्यस्तै गरेर प्रिय, आज यो वैवाहिक समारोहमा अनि जुन यो विवाह हुन गइराख्नु भएको यो जोडी, अब तपाईँहरूलाई पनि परमेश्वरले अब अघि अनि प्रार्थना गर्नुभएको आदरणीय पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो कि अब विवाह त 2 घन्टा हुन्छ, तर विवाह भनेको त जीवनभरिको लागि अब जिउनु पर्छ। कति राम्रो शब्द उहाँले चलाउनु भएको थियो। आज अब पावल बाचे मगर र शान्तिको बीचमा हुन गइराखेको यो पवित्र विवाह अब आजको लागि मात्र होइन प्रिय, यो त अब सधैँको लागि हो, अब जीवनभरिको लागि हो। अब बिचमा मैले छोड्छु, बिचमा मैले अब यस्तो गर्छु उस्तो गर्छु भन्नको लागि यो विवाह गरेको होइन। यो विवाह त सँगसँगै अब बाँच्नको लागि, सँगसँगै अब सुख दुःखमा सहायता गर्नको लागि, अनि दुःख सुखमा अनि एउटाले अर्कोलाई उठाउनको लागि। त्यही भएर त यहाँनिर उल्लेख गरेको छ कि के भन्छ, एक भन्दा दुई असल, अनि तीन सुताले बाटेको डोरी बलियो हुन्छ। यसको मतलब अब दुईजना यहाँ हुनुहुन्छ, अर्को एउटा परमेश्वरको उपस्थिति त्यहाँ हुनुपर्छ। पाउल बाचे मगर, शान्ति माया, अनि त्यस पछाडि त्यहाँनिर अनि परमेश्वरको उपस्थिति यो फ्यामिलीमा, यो परिवारमा अब हुन जरुरी छ। अनि मात्र त्यहाँनिर के हुन्छ त? बलियो हुन्छ, त्यहाँनिर बलवन्त हुन्छ। जब त्यहाँनिर बलियो भइसके पछाडि अनि कसैले पनि यो परिवारलाई अनि छेद विच्छेद अर्थात् चुडाउनलाई सक्दैन। जसरी तीन सुता के भन्छ डोरीले बाट के अरे तीन सुताले के यहाँनिर के लेखेको छ भने तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। It means that one is strong. त्यो भनेको एकदमै बलियो हुन्छ। अनि बलियो हुनकै लागि यो जोडीलाई पनि आजको वचनले यही उत्साह दिन्छ। आज यो जोडीलाई मात्र होइन, यहाँ हामी जोडीहरू जतिजना छौँ, आज तपाईँ अनि मलाई पनि परमेश्वरको वचनले यही नै भन्दै हुनुहुन्छ। आज तपाईँ अनि म साँच्चै नै कहिलेकाहीँ छुट्टा छुट्टै भिन्दा भिन्दै सुत्ने गर्छौँ। यो जाडोको समयमा हेर्नुहोस् त, जाडोको समयमा दुईजना सुत्यो भने न्यानो हुन्छ भनेको छ। तर अब दुवैजना सँगै सुत्ने, एउटाले यतातिर फर्केर सुत्ने, एउटा यतातिर फर्केर सुत्यो भने त्यहाँनिर के हुन्छ? एकचोटि विचार गर्नुहोस् त, कल्पना गर्नुहोस् त। कतिचोटि आज तपाईँ अनि म पुरानो विवाह भइसकेका जोडीहरूको अवस्था यही भइरहेछ, यस्तै भइरहेछ। अब यो नहुनको लागि परमेश्वरको वचनले यही भन्दै हुनुहुन्छ।
दुईजना सँगै सुत्यो भने न्यानो हुन्छ। अब न्यानो हुनको लागि पो सुत्ने हो। झगडा अनि एका के भन्छ, एकातिर एउटाले एकातिर मुख फर्काउने, एउटाले अर्कोतिर मुख फर्काउने गर्नको लागि हामी विवाह गर्ने होइन। सँगसँगै सुत्ने अनि सँगसँगै एक आपसमा, अनि त्यस पछाडि एउटा एक आपसको काखमा सुत्ने, निदाउने, अनि त्यसपछि न्यानो हुने भन्ने कुरा गरिएको छ यहाँनिर। त्यसै कारणले गर्दा मैले अघि नै भनिसकेँ, विवाह किन गर्ने त? परमेश्वरसँग सँगसँगै सङ्गति गर्नको लागि, अनि त्यति मात्र होइन, एउटाले अर्कोलाई सहायता गर्नको लागि, अनि त्यति मात्र नभइकन सुख दुःखमा साथ अनि समर्थन गर्नको लागि। अनि अर्को कुरा, विवाह किन गर्ने त? किनभने सृष्टिलाई कायम गर्नको लागि। उत्पत्ति 1:28 पदमा हामीले देख्छौँ, त्यहाँनिर जब परमेश्वरले नर र नारीलाई बनाउनु भयो, त्यस पछाडि परमेश्वरले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। त्यहाँ घट्दै जाऊ भनेको छैन। अब विवाह किन गरिन्छ त? किनभने सृष्टिलाई पहिलो सुरु कायम राख्नको लागि अनि फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि। सुन्नुभयो? वृद्धि हुनको लागि हामीले विवाह गर्नुपर्छ। अनि पाउल बाचे मगर र शान्तिमायाको बीचमा यो विवाह हुन गइराखेको छ। अबको केही समय पछाडि उहाँहरूले के पाउनुहुन्छ त? अनि सन्तान जन्माउनुहुन्छ। जब सन्तान हुन्छ नि, हो त्यसैलाई भन्न खोजेको यहाँ उत्पत्तिको 1:28 पद अनुसार फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। अनि यहाँनिर घट्दै जाऊ भनेर भनेको छैन, बढ्ने कुरा गरेको छ। त्यसै कारणले गर्दा यो बढ्नको लागि यो पवित्र विवाह हुन गइराखेको छ। त्यसै कारणले गर्दा यहाँनिर अर्को कुरा हेर्ने भनेदेखि विवाह किन गर्ने? किनभने केही हदसम्म यौन काम वासनाबाट बाँच्नको लागि यो विवाह अति आवश्यक छ। आज धेरै संसारमा हेर्ने हो भनेदेखि आज धेरै यस्ता अनि घटनाहरू घटिराखेका छन् जहाँ व्यभिचारको कुराहरू बढ्ने क्रम छ, घट्ने क्रम छैन, धेरै बढ्ने क्रम छ। अनि त्यस्तो अवस्थामा आफूले आफैलाई कन्ट्रोल गर्न नसक्नेहरूले अब के गर्नु पर्यो त? विवाह गर्नुपर्छ। विवाह गरिसके पछाडि अब त्यहाँनिर एक आपसमा सँगै समय बिताउनु पर्छ। मैले अघि नै भनिसकेँ, त्यो मैले धेरै लामो व्याख्या गरेको छैन, किनभने केही हदसम्म यो काम वासनाबाट, यौन काम वासनाबाट बच्नको लागि यो विवाह गर्न आवश्यक छ। पहिलो कोरिन्थी 7:2 पददेखि 2देखि 5सम्म अनि 9मा हेऱ्यो भनेदेखि त्यो कुरा पाउँछौँ। एउटा कुरा यो पनि हामीले थाहा गर्न जरुरी छ, हरेक विवाहभित्र एउटा रहस्य हुन्छ अनि हरेक विवाहमा एउटा इन्टेन्सन हुन्छ, चाहना हुन्छ। विवाहपछि मैले के पाउँछु भन्दा पनि यो हाम्रो विवाहमा परमेश्वरको योजना के छ, यो हाम्रो पवित्र विवाहमा परमेश्वरको योजना के छ भन्ने कुरा जान्नु वा थाहा गर्नुपर्छ। पाउल बाचे मगर शान्तिमाया, यहाँहरूले बुझ्नुपर्ने मुख्य कुरा यही हो,
आमेन।
यही हो कि हरेक विवाहमा भए जस्तै आजको यस पवित्र विवाहमा पनि पाउल बाचे मगर र शान्तिमायाको बीचमा यो भइराखेको छ र यो विवाहमा परमेश्वरको योजना के छ भन्ने कुरा जान्नु वा थाहा गर्नुपर्छ। जस्तै नाओमीको बुहारी रुथ, हामीलाई थाहा छ, रुथको पुस्तकमा हेऱ्यो भने, त्यो हामीले ऐतिहासिक पुस्तकमा हेऱ्यो भने त्यहाँनिर त्यो कुरा पाउँछौँ। जसरी नाओमीको बुहारी रुथ थियो, अनि त्यस पछाडि एक धनी मानिस जसको नाम बोआज थियो, अनि एक शिलाबाला बटुल्ने, अनि एक शिलाबाला बटुल्ने गरिब स्त्री बीच एउटा बोआजको त्यहाँनिर विवाह भएको छ। जब त्यहाँनिर विवाह भयो, त्यस पछाडि त्यहाँनिर बोआज र रुथ बीचमा विवाह भयो अनि विवाह भइसके पछाडि त्यहाँनिर यिशैको जन्म भएको छ, अनि यिशैबाट दाउदको जन्म भएको छ, अनि दाउदको घरानाबाट येशू ख्रीष्टको जन्म भएको छ। त्यसै कारणले गर्दा यो कुरालाई एकदमै वैवाहिक बन्धनमा बाँधिन लागेको जोडीले एकदमै यो कुरालाई ख्याल गर्नुपर्छ। त्यसै कारणले गर्दा मैले अघि नै भनिसकेँ, सङ्गति, सम्बन्ध र एउटाले अर्कोलाई सहायता गर्ने को लागि यो विवाह हो। भनेर कि यो विवाहभित्र अब एउटा इन्टेन्सन अर्थात् एउटा चाहना हुन्छ। जसरी एउटा नओमीको बुहारी रुथ र बोआजको बीचमा जसरी विवाह भयो, त्यस पछाडि त्यही घरानाबाट येशू ख्रीष्टको जन्म भएको छ। हेर्नुहोस् त, त्यही घरानाबाट। अनि त्यस्तै गरेर परमेश्वरको इच्छा, परमेश्वरको चाहना अनि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुको उद्देश्य पनि यही हो कि अब यो जोडीबाट आउने दिनहरूमा परमेश्वरले यो चाहनुहुन्छ, फलेको चाहनुहुन्छ, फुलेको चाहनुहुन्छ, वृद्धि भएको देख्न चाहनुहुन्छ। त्यसै कारणले गर्दा यो जसरी बोआज र रुथको बीचबाट यो अनि इन्टेन्सनबाट, परमेश्वरको यो चाहनाबाट त्यहाँनिर येशू ख्रीष्टको जन्म भएको छ भनेदेखि यो जोडीबाट अनि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनिएको परमेश्वरको वचन अनुसार उहाँहरूको जोडीबाट पनि, अब यो जोडीबाट पनि परमेश्वरले आफ्नो इन्टेन्सन राख्नु भएको छ। त्यसै कारणले गर्दा जहिले पनि एउटा विश्वासमा अनि हामीले आफ्नो विश्वासलाई बलियो बनाउनु पर्छ। त्यति मात्र होइन, अनि सँगसँगै सेवा गर्नुपर्छ, सँगसँगै प्रभुको महिमा गर्नुपर्छ। त्यसै कारणले गर्दा यो जोडी, अब यो जोडी अनि यो जोडी आज यो पाउल र शान्तिमायाको बीचको यो जोडी परमेश्वरले नै बनाउनु भएको हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। त्यसै कारणले गर्दा अब rule of husband and wife, अब यहाँनिर जोडीहरूको बीचमा अब परमेश्वरले एउटा भूमिका बनाइदिनु भएको छ, एउटा भूमिका खेल्नुपर्ने हुन्छ। जस्तै श्रीमानको भूमिका के हो त, श्रीमतीको भूमिका के हो त? अहिलेसम्म यी दुवैजना एक्ला एक्लै थिए, तर आजबाट यी दुवैजना अब दुई होइन, अब उहाँहरू एक हुन गइराख्नु भएको छ। त्यसै कारणले गर्दा अब दुईजना हुनुहुन्छ, अब दुवैजनाको भूमिका यहाँनिर छुट्टा छुट्टै किसिमको परमेश्वरले दिनुभएको छ। त्यो भूमिका अनि यहाँनिर हामीले यो जोडीमा अब स्त्री र पुरुषको अर्थात् पुरुष र स्त्रीले खेल्नुपर्ने भूमिका, निभाउनु पर्ने भूमिका जीवनमा के हो त, त्यो कुरालाई यहाँनिर हामीले उल्लेख गरेको पाउँदछौँ। श्रीमानले निभाउनु पर्ने भूमिका र श्रीमतीले निभाउनु पर्ने भूमिका के हो त, हेरौँ न एफिसी 5 अध्यायको 22 देखि 31 पदसम्म। यहाँनिर विशेष गरेर श्रीमानले निभाउनु पर्ने भूमिका र श्रीमतीले निभाउनु पर्ने एक आपसमा भूमिका त्यो के हो त, हो यो कुरालाई यहाँनिर एफिसीको पुस्तक 5 अध्यायको 22 देखि 31 पदसम्म हामीले हेऱ्यौँ भने यहाँनिर हामीले पाउँदछौँ। अनि यहाँनिर अधीनमा बस्ने भन्ने बारेमा बाइबलले के भन्दछ त? अब एक आपसको अधीनमा, एउटाले अर्कोको अधीनमा धर्मशास्त्र बाइबलले के भन्छ त? ख्रीष्टको भयमा एक अर्काको अधीनमा बस भनेर बाइबलले भन्छ। हेर्नुहोस् है, ख्रीष्टको भयमा एक अर्काको अधीनमा बस भनेर यहाँनिर उल्लेख गरेको हामीले पाउँछौँ। पत्नी पतिको अधीनमा हुनुपर्छ है, पत्नी पतिको अधीनमा हुनुपर्छ, बालबच्चाहरू अभिभावकको अधीनमा हुनुपर्छ र चाकरहरू मालिकको अधीनमा हुनुपर्छ। यो कन्टेन्ट्समा यहाँनिर उल्लेख गरेको हो। वास्तवमा भन्ने हो भने धेरैचोटि यो कुरालाई अर्थलाई अनर्थ लगाउने हामी गर्छौँ, या धेरैचोटि पुरुषको अधीनमा पत्नी र पतिको अधीनमा पुरुष हुनुपर्छ भनेर अनि सिकाउने गर्दछन्। वास्तवमा त्यो गलत, वास्तवमा त्यो गलत हो। जहिले पनि पतिको अधीनमा पति हुनुपर्छ, अनि पतिको अधीनमा पति हुनु के अरे पतिको अधीनमा पत्नी हुनुपर्छ, अनि पत्नीलाई पतिले प्रेम गर्नुपर्छ। यो उल्लेख गरेको छ यहाँनिर एफिसी 5 अध्यायको 22 देखि हामीले यहाँनिर 33 पदसम्म हेऱ्यो भनेदेखि। त्यसै कारणले गर्दा मैले अघि नै भनिसकेँ, पत्नी पतिको अधीनमा हुनुपर्छ, बालबच्चा अभिभावकको अधीनमा हुनुपर्छ र चाकरहरू मालिकको अधीनमा हुनुपर्छ। यो कन्टेक्स्टमा यो यहाँनिर उल्लेख गरेको छ। त्यसै कारणले गर्दा पति र पत्नीको भूमिका बाइबलमा हामीले फरक पाउँछौँ, इक्वल छैन। यहाँनिर हामीले फरक पाउँछौँ। यहाँनिर हेरौँ न, यहाँनिर पतिको भूमिका के हो त? 25 के भन्छ यहाँनिर 25 पदमा हेरौँ, 5 अध्याय एफिसी 5 अध्यायको 25मा, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभएको छ र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँनिर अब पतिको भूमिका लिड गर्ने हो, चलाउने हो। एउटा जसरी तपाईँ अनि हामी एउटा घरमुली हुन्छौँ, घरमुलीले एउटा घरलाई नियन्त्रण लिन्छ। यदि त्यो घरमुलीको नियन्त्रणमा त्यो घर चल्दैन भनेदेखि त्यो घर लथालिङ्ग हुन्छ, भत्ताभुङ्ग हुन्छ, अनि त्यहाँनिर अमेल हुन्छ, त्यहाँनिर झगडा हुन्छ, त्यहाँनिर फुट हुन्छ, त्यहाँनिर मिलाप हुँदैन। अनि जहिले पनि हामीले यो कुरालाई बुझ्नुपर्छ, लिडिङको कुरा। लिडिङ एउटाले यहाँनिर पत्नीले के अरे पतिले पत्नीलाई लिड गर्ने हो, चलाउने हो। तर यहाँनिर के छ त? पत्नीले पतिलाई लिड गर्ने चलन छ। ठिक उल्टो छ। बाइबल धर्मशास्त्रले त पतिले पत्नीलाई र आफ्नो परिवारलाई लिड गर्न भनेर सिकाएको छ, तर यहाँनिर उल्टो छ। पत्नीले पतिलाई लिड गर्ने चलन छ यी दिनहरूमा। हेर्नुहोस् त, त्यसै कारणले गर्दा धेरै अहिले घरबारहरू भत्ताभुङ्ग भइराखेको छ, बिग्रिराखेको छ। अनि त्यहाँनिर मिलाप छैन, त्यहाँनिर एकता छैन, त्यहाँनिर अनि जहिले पनि डर भय त्रासमा जिउनु पर्ने अवस्था भइराखेको छ। किन? किनभने यो परमेश्वरको वचनलाई नमानेको कारणले गर्दा। त्यसै कारणले गर्दा यहाँनिर हामीले देख्छौँ एउटा पतिले जहिले पनि एउटा परिवारलाई लिड गर्नुपर्छ, चलाउनुपर्छ भन्ने कुरा यहाँनिर धर्मशास्त्र बाइबलले हामीलाई उल्लेख गर्छ। हामीलाई थाहा छ ज्येष्ठ अधिकार पाउनलाई जेठो भएर जन्मिनुपर्छ, अनि मात्र उसले ज्येष्ठ अधिकार पाउँछ। आदमको निम्ति सृष्टि गरिएको सहयोगी चाहिँ हब्बा हो। आदमले नै हब्बाको नामाकरण पनि गरेको हो। सबभन्दा पहिला पाप हब्बाले गरिन्, तर दोष चाहिँ कसलाई लाग्यो? आदमलाई लाग्यो। किन? किनभने he was the leader. ऊ त्यो परिवारमा लिडर थियो, किनकि उसले त्यो परिवारलाई चलाउनु पर्ने थियो। त्यसै कारणले गर्दा अनि हब्बालाई परमेश्वरले अदनको बगैँचामा बोलाउनु भएन, ए हब्बा तिमी कहाँ छौ भनेर भन्नु भएन। जब तिनीहरूले गल्ती गरेका थिए अनि परमेश्वर आउनुभयो अनि तिनीहरूलाई सम्बोधन गरे, ए आदम, ए आदम तिमी कहाँ छौ, ए हब्बा, ए हब्बा भनेर त्यहाँनिर परमेश्वरले बोलाउनु भएन, आदमलाई सम्बोधन गर्नुभयो। आदमको नाम परमेश्वरले लिनुभयो। त्यसै कारणले गर्दा जहिले पनि एउटा परिवारमा अर्थात् दुलहाले दुलहीलाई लिडिङ गर्नुपर्छ। अनि लिडिङ गर्ने क्रममा दबावमा होइन, फेरि सल्लाहमा सुझाव दिनुपर्छ। सल्लाहमा एउटाले अर्कोलाई मन परी गर्ने होइन। फेरि अब दुलहा चाहिँ मस्त अब दुनियाँभरको रमाइलो गर्दै हिँड्ने, दुलही चाहिँ घरमा भाँडा माझेर बस्ने। अनि त्यस पछाडि दुलहा चाहिँ मजाले यताउता गरेर खालि मोटरसाइकल लिएर उता जाने, भुइँ हिँडेछ, उता साथीसँग हिँडेछ, उता जे पनि गरेछ, श्रीमती चाहिँ घरमा दुःख सुख गरेर जे पनि गरेको छ। त्यस्तो अवस्थामा बाइचान्स यदि दुलहा चाहिँले अर्थात् दुलहीको दुलाले, कुनै पनि दुलहीले, दुलहीको दुलहा भनौँ है, ले यदि व्यभिचारको कुरामा फसेको छ भने दुलहीले औँला ठडाउनु पर्छ, तिमी यो बाटोमा हिँड्नु हुँदैन, अनि आफ्नो दुलालाई ठिक बाटोमा ल्याउनुको लागि प्रयत्न गर्नुपर्छ। त्यो मानेमा अनि मैले भन्न खोजेको होइन कि दुलही एकदमै च्यापिएर बस्नुपर्छ, दुलहाले लिडिङ गरेको गरी गर्नुपर्छ, त्यो माने मैले भन्न खोजेको होइन। ठिक अनि राइट वेमा, ठिक बाटोको लागि जहिले पनि एउटा दुलहाले दुलहीलाई लिडिङ गर्नुपर्छ भन्ने कुरा अनि धर्मशास्त्र बाइबलले पनि हामीलाई उल्लेख गर्छ। र त्यही अनुसार पावल बाचे मगर आज तपाईँ पवित्र विवाहमा यो बन्धनमा बाँधिन गइराख्नु भएको छ। अहिलेसम्म तपाईँ दुलहा भइसक्नु भएको छैन अझै, किनकि करार बाँधिएको छैन। तपाईँ मक्खै नपर्नुहोस् अझै। जस्ट 80% विवाह भयो भने पनि हुन्छ अब, किनकि अब करार बाँध्ने पास्टर पनि एकदमै तयारीमा हुनुहुन्छ। अनि उहाँले पनि सोध्नुहुन्छ यतिका जनसमुदायलाई, यदि यो जोडीको बिचमा विवाह हुँदैन भने, कसैले एकदमै प्रुफसहित लिएर आयो भने यो विवाह रोकिनेछ भनिदिनुहुन्छ। हो, त्यति बेलासम्म विवाह भइसकेको हुँदैन, विवाहको प्रक्रियामा हामी छौँ। त्यसै कारणले गर्दा जहिले पनि पाउल बाचे मगरले, आजको दुलहाज्यूले यो कुरालाई ख्याल गर्नुपर्छ कि अब म शान्ति मायाको लिडर बन्दैछु, परमेश्वरले मलाई शान्ति मायाको लिडर बनाउँदै हुनुहुन्छ। I am going to lead her. मैले उनलाई अब आजबाट अब उनलाई अब आफ्नो नियन्त्रण के अरे आफू सँगसँगै लिड गर्नेछु, आफू सँगसँगै हिँडाउनेछु, आफू सँगसँगै सेवा गर्नेछु, आफू सँगसँगै परमेश्वरको महिमा गर्नेछु। अनि यो मानेमा परमेश्वरले अब पाउल बाचे मगरलाई आजको वचनबाट उत्साह दिँदैछ। त्यसै कारणले गर्दा यहाँनिर हामीले देख्छौँ कि पत्नीको भूमिका अधीनमा बस्ने हो भने पतिको भूमिका अगुवाई गर्ने हो। अनि त्यसै कारणले गर्दा अब पत्नीले पनि पतिको अधीनमा बस्नु पर्यो नि। यहाँनिर त दोहोरो छ, एउटा मात्र होइन, पतिले मात्र भनिएको छैन। अब यहाँनिर पाउल बाचे मगरलाई मात्र भनिएको छैन, अब शान्ति माया तामाङज्यूलाई पनि आजको वचनबाट भन्दैछ, परमेश्वरको वचनबाट कि अब पाउल बाचे मगरको अधीनमा रहेर म जिउनेछु। अनि पाउल बाचे मगरले पक्कै पनि उहाँले गरेको लिडिङ अनुसार म चल्नुपर्छ। मानव उदाहरणको लागि पाउल बाचे मगर आजको दुलहाज्यू एकदमै जागिरमा व्यस्त हुनुहुन्छ। अब उहाँ बाहिर जागिर खान जानुभयो, दिनभर बिहान 9 बजेबाट बेलुका 4 बजेसम्म अफिस टाइममा काम गर्न जानुभयो। त्यस पछाडि घर आउने, घर आउँदाखेरि अनि शान्ति मायाले आफ्नो के भन्छ हस्बेन्डलाई खिसिक्क हाँसेर यदि त्यो घरभित्र स्वागत गरिदियो भने पाउल बाचे मगर पनि अर्थात् उहाँको दुलहा पनि एकदमै खुसी हुनेछ। तर त्यही बेलामा दिनभरि काम गरेर आछ, दिनभरि थकित भएर आछ, घर आउँदा श्रीमती बाहिर ननिस्किने, श्रीमती मेरो श्रीमान आछ कि आछैन भनेर नहेर्ने, त्यस्तो अवस्था गरिदियो भने श्रीमानलाई पनि चित्त दुख्छ। त्यसै कारणले गर्दा जहिले पनि श्रीमतीले यदि श्रीमानलाई खुसी पार्ने हो भनेदेखि खिसिक्क हाँसिदिनुपर्छ, मुस्कान दिनुपर्छ। अनि जब मुस्कान दिइसके पछाडि स्त्रीले पुरुष जतिसुकै थाकोस् न, जतिसुकै अनि रिसाएको अवस्था किन नहोस्, तर स्त्रीले अनि अर्थात् दुलहीले दुलहाको निम्ति हाँसिदियो भने त्यही नै काफी हो। अनि त्यस पछाडि जे डिमान्ड गरे पनि पाउलले तिम्रो लागि पुरा गरिदिनेछ। त्यस्तो हुन्छ क्या। त्यसै कारणले गर्दा अब म धेरै कुरा गर्न चाहन्न, उहाँ हाम्रो सञ्चालकज्यू यही आइसक्नु भएको छ। यहाँनिर वास्तवमा भन्यो भने श्रीमान र श्रीमती आज दुलहा र दुलही हुन गइराख्नु भएको पावल बाजे मगर र शान्तिमाया, उहाँहरू दुईजना एक आपसमा अब श्रीमान र श्रीमती एकछिन पछाडि अब घोषणा हुन गइराख्नु भएको छ। त्यसै कारणले गर्दा यहाँहरू अब जिउने क्रममा अब यहाँहरू अब further in the days to come आउने दिनहरूमा यहाँहरूले अब आफूले अनि पति के अरे पत्नी पतिको अधीनमा भएर जिउनु होला र पतिले चाहिँ पत्नीलाई जीवनभरि नै प्रेम गर्नुहोला। क्षणिकको लागि होइन, आजको लागि, 2 महिनाको लागि, 2 वर्षको लागि होइन, अब मृत्युले नछुट्याएसम्म जीवनभरि नै एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ, एउटाले अर्कोलाई आदर गर्नुपर्छ। आदर र प्रेमको कुरा हामीले पाउँछौँ। त्यसै कारणले गर्दा पतिहरू अगुवाई गर्ने मात्र नभएर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यस्तै आफ्नो श्रीमतीलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरा यहाँनिर हामीले पाउँदछौँ। अनि पतिको आवश्यकता पत्नी हुनुपर्छ। सुन्नु है, पतिको आवश्यकता पत्नी हुनुपर्छ। म व्याख्या गर्दिनँ धेरै। अब पत्नीको आवश्यकता पति हुनुपर्छ। दुईटैको आवश्यकता एक आपसमा हुन जरुरी छ। अन्तिममा हामीले विवाहको इन्टेन्सन, विवाहबाट के पाउँछु भन्दा पनि एक आपसबाट प्रभुको महिमा कसरी गर्न सकिन्छ भन्ने कुरा बुझ्दैनौँ भने त्यहाँ फाटो आउन सक्छ। त्यसै कारणले गर्दा हामीले आजको वचनबाट बुझ्नुपर्ने कुरा जहिले पनि श्रीमानको अधीनमा श्रीमती हुनुपर्छ र श्रीमतीले श्रीमानलाई के अरे श्रीमती श्रीमानको अधीनमा श्रीमती हुनुपर्छ र श्रीमतीलाई जहिले पनि श्रीमानले प्रेम गर्नुपर्छ। अब प्रेम गर्नको लागि उसको निम्ति सबै आवश्यकता पुरा गर्नु पर्यो। अब अनि प्रेम त्यसै मुखले मात्र म प्रेम गर्छु भनेर पाइएन। उसको आवश्यकता के हो अब आफ्नो श्रीमतीको? सृष्टिमा पनि त्यही कुरा पाउँछौँ हामीले, आदम र हब्बाको बिचमा त्यही कुरा हामीले पाउँछौँ। आदमले हब्बाको आवश्यकता पुरा गर्नुपर्छ। जब उनीहरूलाई परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो, त्यस पछाडि अनि एउटा सिँढी के अरे सबै कुराहरूको व्यवस्थापन अब तिमीले आफ्नो श्रीमतीको निम्ति गर्नुपर्छ भनेर त्यहाँनिर उल्लेख गरेको छ। त्यस्तै अब पावलले मुखले मात्र प्रेम गरेर भएन, अब व्यवहारमा उतार्नुपर्छ। भोलिको दिनमा श्रीमतीलाई के के चाहिन्छ? अब लिपस्टिक चाहिन्छ, पाउडर चाहिन्छ, जुत्ता चाहिन्छ, अब शरीरमा लाउने कुराहरू चाहिन्छ। त्यति मात्र होइन, अब फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने कुरा छ। त्यो कुरामा अब छोराछोरीहरू हुन्छ, त्यस पछाडि तिनीहरूको आवश्यकता पनि पुरा गर्नुपर्छ। त्यो समयमा अब म गर्न सक्दिनँ, म पछाडि हट्छु, त्यति बेलाको सम्म त्यो गर्न पाइँदैन। अब त फर्दर लाइफ भनेको, विवाह भनेको एकचोटि हुन्छ। यो विवाहलाई अब सधैँभरि कायम राख्नको लागि अब पावलले जीवनभरि नै अब शान्तिको आवश्यकता पुरा गर्नुपर्ने हुन्छ। भनेदेखि शान्ति पनि जीवनभरि नै आफ्नो श्रीमानको अधीनमा भएर जिउनु पर्ने हुन्छ। आजको वचनले हामीलाई यो कुरा सिकाउँछ। त्यसै कारणले गर्दा जति आज पावल र शान्तिको बिचमा मैले यो परमेश्वरको वचनबाट उल्लेख गरेको छु, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जो जति वैवाहिक जीवनमा जिराखेका छौँ, हामीले पनि यो कुरालाई बुझ्नुपर्छ। जहिले पनि श्रीमानले श्रीमतीलाई प्रेम गर्नुहोस् र श्रीमतीले जहिले पनि आफ्नो श्रीमानलाई आदर गर्नुहोस्। प्रभुले यो साँच्चै नै वैवाहिक जीवनमा यहाँहरूलाई अब अग्रिम म बधाई र शुभकामना दिन चाहन्छु, आशिष दिन चाहन्छु, ताकि यहाँहरूलाई सधैँभरि परमेश्वरले आशिष दिनुभएको होस्।